दर्शकवृन्द नमस्कार, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला सातकन्या सिंहदेवी मन्दिरको परिसरबाट यहाँलाई यो भिडियो तयार गरिरहेका छौँ। यो ठुलो जङ्गल र जङ्गलभित्र रहेको यो एउटा रुखमा सिंहदेवी सातकन्या सिंहदेवी मन्दिर अवस्थित छ। यो मन्दिरमा यहाँका नागरिकहरूले परापूर्वकालबाट आफ्नो मनोकांक्षा पुरा गर्नको लागि आफ्नो मनमा आफ्नो परिवारको आयु आयत र सुख शान्ति र समृद्धिका लागि यहाँ पूजा अर्चना गर्ने प्रचलन रहिआएको छ। विभिन्न व्यक्ति व्यक्तित्वहरूले यस बालायामदाङ क्षेत्रका आम नागरिकहरूले यहाँको सुख शान्तिका लागि यहाँको अन्न उब्जनीदेखि लिएर पढाइदेखि लिएर विभिन्न धार्मिक आस्था र मान्यताका बीचबाट यहाँ पूजा अर्चना गर्दै आएको छ। सातकन्या सिंहदेवी मन्दिर वास्तवमै आम नागरिकहरूको मनोकांक्षा पुरा गर्ने विश्वास जनविश्वास रहिआएको छ। यहाँबाट यो भिडियो हामी तयार गरिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला।
अब सर्वप्रथम त यो सातकन्या सिंहदेवी मन्दिर सङ्खुवासभा जिल्ला सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 साबिक बाला गाविस वडा नम्बर 2 मूलगाउँ स्थित रहेको छ। अब यसको स्थापनाको बारेमा लिखित रूपमा त्यस्तो केही पनि छैन, तर पनि यो सुन्नमा आएको कुरा अब अहिले यो हामी पछिल्लो अब यो अवस्था भनौँ न, एउटा हामी पछिल्लो अवस्थाका पुस्तामा आइपुगेको सुन्नमा आएको कुरो चाहिँ यो हाम्रो बाजे खलकहरूलाई पनि यो ठोस रूपमा चाहिँ उहाँहरूले पनि यो मन्दिर स्थापना भएको कुरो चाहिँ उहाँहरूले पनि देख्नुभएको रहेनछ। त्यसले गर्दाखेरि यो यसको सुन्नमा आएको जति पनि यो पुस्तान्तरण हुँदै आए, बाजे चेप्जूहरूले चाहिँ आफ्ना पुस्ताहरूलाई भन्दै भन्दै आउनुभएको कुरो चाहिँ के छ भनेदेखि सातकन्या सिंहदेवी मन्दिर अहिले फरक स्थानबाट त्यसलाई चाहिँ सारेर, अब कसले सारे भन्दाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ अब झाँक्री धामी रहेको उहाँहरूले चाहिँ अब यो धामी झाँक्री चाहिँ यही हाम्रो सिलेचोङ 2 यता डाँडा गाउँ भन्छ, साबिक बाला 3 डाँडा गाउँ, त्यहाँका विश्वकर्मा धामी झाँक्रीले चाहिँ त्यो देवीलाई चाहिँ पत्ता लगाएर त्यहाँभन्दा केही वरपर केही दूरी वरपर रहेको देवीलाई चाहिँ ल्याएर त्यो ठाउँमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले उहाँले सार्नुभएको भन्ने हामीले सुन्नमा पाएका छौँ। र उहाँले ल्याइसके पछाडि त्यो संरचना चाहिँ फरक थिए। त्यो देवी ल्याइसके पछाडि चाहिँ त्यो राखेको जब चाहिँ झाँक्रीले चाहिँ त्यो स्थानमा राख्नुभयो, राखिसके पछाडि चाहिँ त्यो भूगोलै त्यो रातको पानी चाहिँ यति चाहिँ मजाले चाहिँ अब के भन्ने भारी वर्षा भएर चाहिँ त्यो क्षेत्र नै चाहिँ फुटाएर छुटाएर त्यो देवी बसेको ठाउँमा चाहिँ अग्लो छ, वरिपरि चारैतिर चाहिँ भिरालो छ र खोल्सी बग्ने ठाउँ बनाएको छ जुन भित्तातिर साइडमा, त्यस्तो तरिकाले त्यो फुटाएर चुचुरो बनेर चुचुरोमा चाहिँ देवी रहेको अवस्था छ। र अब बाँकी रह्यो अब देवीलाई मान्ने कसरी के मान्छ कस्तो मान्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब प्राप्तिको लागि विभिन्न किसिमका चाहिँ कुराहरूमा चाहिँ भाकल गर्ने, त्यसलाई चाहिँ पुज्ने, मनमा लिने, जपना गर्ने गरेको र देवीलाई चाहिँ एक हिसाबले चाहिँ पूज्य गर्दै गर्दाखेरि चाहिँ आफ्ना उद्देश्यहरू लक्ष्यहरू प्राप्त गर्ने भन्ने चाहिँ एउटा विश्वासले पूजा गर्ने गर्दछ। त्यहाँ भनेको चाहिँ अब त्यो सातकन्या सिंहदेवीमा चाहिँ टाढा टाढाबाट पनि चाहिँ त्यहाँ भक्तजनहरू आउने होइन, त्यसलाई पूजा गर्ने चाहिँ महानुभावहरू आउने गरेको पाइन्छ। र जस्तै अब आफ्नो मनमा जे जे अब लिएर चाहिँ देवधाम गर्दा त्यहाँ चाहिँ कुलधाम गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ अब पुरा गरिदिने भन्ने जुन विश्वास चाहिँ छ। तत्कालै यो अब यसको प्रचार प्रसार र अब यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरो अब प्रचार प्रसारको सन्दर्भमा अब एउटा देवीको विभिन्न माध्यमबाट विभिन्न तरिकाले नै सञ्चार गरेर प्रचार प्रसार गर्न सकियो भने अब यसको संरक्षणको सन्दर्भमा हामी हाम्रो स्थानीय सरकार सिलेचुङ गाउँपालिकाले पनि चाहिँ लगानी गरेर त्यसलाई चाहिँ अहिले छुट्टै एउटा संरचना निर्माण गरिएको छ भनेको मन्दिरको घेराबारमा चाहिँ पुराना चेप्जुहरूकै पालामा चाहिँ पर्खाल हालेर त्यसलाई चाहिँ घेरिएको थियो। त्यो पर्खाल पनि भड्केको अवस्था पछिल्लो समयमा र त्यसलाई चाहिँ पुनः निर्माण गर्ने भनेर लगानी गरियो र योजना सम्पन्न पनि भएको छ। ढोका चाहिँ वरिपरिको चाहिँ बार घेरा हालेर त्यसलाई संरक्षण गरिएको छ भने त्योभन्दा तल्लो अलिक फराकिलो क्षेत्रमा पनि वस्तु चौपाया लगायतका चाहिँ जीवजन्तुहरू छिरेर त्यहाँ चाहिँ दूषित नगरोस् वा लापरवाही नहोस् भनेर तल्लो त्यसको केही क्षेत्रलाई पनि समेटेर घेराबार हालिएको छ। त्यसमा वडाले पनि बजेट विनियोजन गरेको छ भने अझै पनि थप त्यसलाई संरक्षण गर्ने कुराहरूमा निरन्तर नै क्रमागत रूपमा चाहिँ बजेटिङ गर्नुपर्ने कुराहरू देखिन्छ।
सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बाला यामनाङको मूलगाउँमा रहे अवस्थित यो सातकन्या सिंहदेवी मन्दिर संरक्षणका लागि सिलिचोङ गाउँपालिकाले यो घेराबार, ढोका, यहाँ विभिन्न पशुहरूको बलि दिने स्थान, यहाँ धारा योगदान दिइरहेको अवस्था छ। यो मूलगाउँको यो अग्रभागमा उच्च स्थानमा रहेको यहाँको किंवदन्ती र यहाँको उत्पत्तिका सन्दर्भमा यहाँका धामी झाँक्रीहरू, यहाँका अग्रज अगुवाहरूले हामीलाई जनाएअनुसार यहाँ विभिन्न प्रकारका मनोकांक्षाहरू पुरा गर्ने जनविश्वास रहिआएको छ। यो जनविश्वास रहिआएको र यो ठाउँको भूमिमा पूजा अर्चना गर्नको निमित्त, सहज वातावरणको निमित्त पार्टी पौवादेखि लिएर यो घेराबार संरक्षणका लागि सिलिचोङ गाउँपालिकाले पनि आफ्नो लगानी बढाएको छ। सिलिचोङ गाउँपालिकाले संरक्षण गरिरहेको छ। यो स्थानलाई धार्मिक पर्यटनको गन्तव्यको रूपमा समेत स्थापित गर्न सकिने दरिलो आधार बन्दै गएको छ।